टाढाबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
नमस्कार, स्वागत छ तपाईलाई हाम्रो विशेष रिपोर्टमा। गायक कुमा सागर र कमेडियन सजन श्रेष्ठ बीचको विवाद
सजन श्रेष्ठले चाहिँ आफै जानी जानी अन्जानी भन्दा पनि उहाँले जति गल्ती गर्नुभयो, अब हामी समुदायलाई त चित्त दुखेछ।
अहिले सामाजिक सञ्जालमा तातेको छ। केही दिन अघि पोडकास्टर सुशान्त प्रधानको कार्यक्रममा सजन श्रेष्ठले कुमा सागरको
मुटुमा लागेर ए ल, त्यस्तै हुँदो रहेछ यार, म अहिले पो रियलाइज गरेँ मैले यार है।
लकच नक्कल गर्दै गीत गाएका थिए, तर यो कुरा नेवार समुदायलाई मन परेन।
तपाईँले कमेन्ट हेर्न सक्नुहुन्छ, सबैले नाना थरी भयो, तर मलाई त्यो कमेन्ट उहाँलाई जे पाइ त्यो कमेन्ट पनि नगर्नु।
कतिपयले यसलाई आफ्नो भाषा र संस्कृतिमाथि अपमान ठाने, जसका कारण सामाजिक सञ्जालमा तीव्र प्रतिक्रिया आयो। यो विवाद चुलिएपछि सजन श्रेष्ठले फेसबुकमा माफी माग्दै भने,
जतिजना पनि कुमा सागरको फ्यानहरू हुनुहुन्छ, रिसाउनु भएको छ भनेदेखि चाहिँ I'm extremely sorry. अनि मैले त्यो नेवार टोनबाट मैले जिस्काएको पनि होइन। सो त्यही हो, हजुरहरूलाई त्यही भन्न आएको।
मेरो उद्देश्य कुमा सागरलाई होच्याउने थिएन, म उहाँको फ्यान हुँ। साथै उनले विवादित भिडियो हटाएका छन्, तर विवाद यहाँ रोकिएन। केही समुदायहरूले प्रहरी कार्यालयमा उजुरी दिएका छन्, जसले कानुनी रूपमा समेत यो मुद्दा गम्भीर बन्दै गएको देखिन्छ। अब के हुन्छ त? के सजन श्रेष्ठमाथि कानुनी कारबाही हुन्छ?
अनुसार यो देशमा कानुन छ नि, संविधान छ नि, कानुन अनुसार चाहिँ उहाँलाई कारबाही हुनुपर्छ। कानुन
कि यो विवाद केवल सामाजिक सञ्जालमै सीमित रहनेछ? यस विषयमा तपाईको धारणा के छ? तपाईको विचार तल कमेन्ट गर्न नबिर्सनुहोस्। यस्तै रोचक जानकारीका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्। यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनुहोस्। धन्यवाद।
भिडियोहरू सबै ठाउँबाट हटाइसकेका छौँ, तर कुनै कुनै पेजले चाहिँ पहिल्यै डाउनलोड गरेर चाहिँ त्यो राखिसकेको रहेछ होइन। सो उहाँहरूलाई पनि हामीले मेसेज गरेर हटाउन लागिसकेका छौँ। सो त्यही भएर यो इस्युलाई चाहिँ धेरै ठुलो नबनाइदिनु, त्यही हो। Thank you so much.